हाम्रो इनरुवा वार्ड नम्बर 6 को एम्बुलेन्सको विषयमा म पत्रकारजीहरू हिजो हाम्रो अस्ति वार्ड कार्यालयमा जानुभएको थियो। त्यो हिसाबले उहाँले यो एम्बुलेन्सको विषयमा चाहिँ अन्यता भएको कुराहरू गर्नुभयो होइन, कुरा गर्नुभयो। त्यो हिसाबले चाहिँ म हिजोदेखिको यो लेखा समितिको सदस्य पनि अनि तपाईँलाई इनरुवा वार्ड नम्बर 6 को वार्ड सदस्य पनि हो। त्यो मेरो वार्डको भएकोले म यहाँ लेखा समितिमा आएँ होइन। यहाँ आउँदाखेरि हाम्रो अशोक मेहता लेखा अधिकृत सरसँग मेरो कुरा भयो। कुरा हुँदाखेरि उहाँले पख्नु म हेरिदिन्छु भनेर त्यहाँ हाम्रो एकजना कर्मचारीलाई निर्देशन दिनुभयो, पेपर खोजिदेऊ भनेर। म 10 बजीदेखिको 4 बजेसम्म बसेँ, उहाँहरूले मलाई पेपर दिनु भएन। मैले बुझेअनुसार चाहिँ मेयर केदार भण्डारीज्यूले चाहिँ त्यो पेपर अहिले नदिनु, त्यहाँ हामी हेर्छौँ अनि मात्र पेपर दिनु भन्ने आदेश गर्नुभएको थियो अरे। त्यो चाहिँ मैले अब प्रत्यक्ष सुनेको, उहाँको बोली मुखबाट चाहिँ सुनेको होइन, मैले बाहिरबाट सुनेको हो। म हिजो पनि 4 बजीसम्म बसेँ, आज पनि बिहान 10 बजीदेखि आएर बसेको छु। उहाँहरू हेर्नुहुन्छ, अफिसमा कोही हुनुहुन्न, मेयर साहब पनि कोही हुनुहुन्न। अहिले तपाईँलाई 12 बजिसक्यो, म 10 बजीदेखि आएर बसेको होइन। हिजो पनि म 10 बजीदेखि 4 बजीसम्म बसेँ, आज पनि म 4 बजीसम्म बस्छु यहाँ। उहाँहरूले मलाई अहिलेसम्म मेरो वार्डको एम्बुलेन्सको खर्च विवरण मलाई अहिलेसम्म दिनुभएको छैन। किन? मैले योभन्दा अगाडि पनि हाम्रो वार्डमा यस्तै विषयहरूमा अरू अरू कुरा गर्दाखेरि मैले बकाइदा उहाँहरूसँग निवेदनै दिएको छु। मैले सूचनाको अधिकार मैले मागेको छु, उहाँले निवेदन दियो भन्नुभयो, मैले निवेदनै मागेको छु। निवेदन यहाँ मसँग अहिले पनि छँदैछ, यहाँ हेर्नु होला, निवेदन दिएको तोक लागेको छ बकाइदा, मैले दर्ता गराएको छु होइन। त्यतिखेर पनि मलाई उहाँहरूले पेपर दिनु भएन।